न्युज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
सक्ने आन्दोलनको महत्त्व अनि आन्दोलन कसरी गरिन्छ भन्ने कुरा महत्त्वलाई जान्न सक्ने भएको एउटा भर्जामान मानिस भएकै थियो। तर त्यो आन्दोलनभित्र ज्ञानी प्रशस्तै भएको, पढालेखा प्रशस्तै भएको कारणले गर्दा हामी जस्तो सामान्य स्थितिका जवानहरू त्यो भित्र एउटा सहयोगीको हैसियतले मात्रै खट्यौँ अनि उहाँहरूलाई साथ दिने प्रयासहरू प्रशस्त नगरेको होइन, हामीले गऱ्यौँ। तर तपाईँहरूलाई थाहा होस्, भारतवर्षको इतिहासमा गोर्खाहरूले जब यी दुईटा आन्दोलन गरे, 86को अनि 2007को यो आन्दोलन पछि पहाडीहरूले, स्पेसली गोर्खाहरूले संवैधानिकदेखि असंवैधानिक व्यवस्थाभित्र पनि अभाग्य पसेको पनि यही दुईटा आन्दोलनले नै जन्माएको हो। म स्पष्ट भन्न चाहन्छु, जब पञ्चायती व्यवस्थाहरू थियो 2002तिर 1तिर, त्यति बेला पनि म ग्राम पञ्चायतको सदस्य थिएँ। त्यसपछि कहिले पनि ग्राम पञ्चायतका इलेक्सन्सहरू पहाडमा भएन, अन्त्याइयो। अनि आज पर्यन्त ग्राम पञ्चायतको इलेक्सन्सहरू कहिले भएन। 2007 पछि आन्दोलन भएर जब नयाँ एकोर्ड लेखियो त्रिपक्षीय रूपमा, त्यहाँ थुप्रै डिपार्टमेन्टहरूको हस्तान्तरणको कुराहरू गरियो। धेरै पाए पनि भने धेरै ज्ञानी वर्गको स्टेटमेन्ट अनुसारले, भाषण अनुसारले हामीले सुन्यौँ पनि। तर अचम्मको कुरा, जब हामी आजको अवस्थामा आएर जब बुझ्छौँ पहाडको परिस्थिति, हामीलाई व्यवस्था बेटुङ्गोकै व्यवस्था भए पनि केही नदिएको भने होइन, धेरै दिए तापनि एउटा मेन पावर कम्पनी कञ्चनजङ्घा, उसले दिएको एपोइन्टमेन्टमा चाहिँ कोही कोही बेला पातले बासमा, कोही कोही बेला कतातिर भानु भवनमा बोलाएर महिनाको 3000 4000 दिन्थ्यो। तर डिपार्टमेन्टल हेड चाहिँ उसको अर्कै, सेलेरी हेड चाहिँ उसको अर्कै। यति अव्यवस्थित। अनि शहीदहरूले जोहरू त्यो जेएलपी खट्दाखेरि शहीद भए, उनीहरूले दिएको बलिदान के सही माइनेमा अर्थपूर्ण भयो त? भएन। उसको साथीहरू आज एउटा भाडाको टट्टु जस्तो मात्रै भएर जीवन हिजो एउटा रेजिस्टरमा एउटा व्यक्तिले रेजिस्टरमा लु लैजा आज तँलाई 4000 दिइहाल्यो भनेर दिएको सेलेरीमा ढुक्क पर्नुपर्ने व्यवस्थाहरू चलाउनको निम्ति वास्तवमा उनीहरूको बलिदान कतै होइन, कतै होइन। 8000 जस्तो भेकेट रहेको व्यवस्थाभित्र 6000 7000 जस्तो अस्थायी कर्मचारीहरूले रन गरेको व्यवस्था आज पहाडमा सञ्चालित छ। त्यो कारणले हामी भन्छौँ, अब शहीदपूर्ण होइन, समृद्धपूर्ण पहाड निर्माणको निम्ति यो शहीद दिवसमा हामी सङ्कल्प लिएनौँ भने अझै पनि अव्यवस्थित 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 हुँदै पहाड गयो भने डिपार्टमेन्ट हस्तान्तरित डिपार्टमेन्टहरू धेरै छ जितेको एकर्ड अनुसारले, तर डिपार्टमेन्ट हुन्छ तर कर्मचारी विहीन डिपार्टमेन्टहरू भएको कारणले गर्दा हाम्रो न त व्यवस्थाबाट फेसिलिटी पाउने उपभोगीहरूले, बेनिफिसियरीले फाइदा लिनेछ, न त बेकार पढेका एजुकेटेड छोरा अनि छोरी पहाडकोले नोकरी पाएर एउटा समृद्ध जीवनको उपभोग गर्नेछ। त्यसोले यस ठाउँमा म तपाईँहरूलाई भन्छु, आज शहीदको दिवसको उपलक्ष्यमा हामी वास्तविकताको पोलिटिक्सलाई बुझ्न सक्नुपर्छ, वास्तविकताको पोलिटिक्समा आउनुपर्छ र वास्तविक विचारधारामा नै अगाडि बढेर मात्रै यो पहाडलाई समृद्ध पहाड बनाउन सकिन्छ भन्ने कुरामा दिशामा म तपाईँहरूलाई विशेष गरी आज अवगत गराउन चाहन्छु। धेरै छ अव्यवस्थित कुराहरू, भनिसक्नै छैन। मलाई लाग्छ आउँदो यो 2-4 महिनाभित्रमा पञ्चायतभित्र पक्का पनि पञ्चायतको कर्मचारीहरूलाई हामी एउटा न्याय दिनेछौँ, जसले 20 वर्षदेखि 25 वर्षदेखि सेम ऱ्याङ्कमा बसेर मानिसहरूको निम्ति 4जनाले गर्ने अफिसियल लोडको साथमा जुन चाहिँ सेवा पुर्याइराख्नु भएको छ, उहाँहरूको निम्ति पदोन्नतिको निम्ति अनि उहाँले रिक्त गरेको पदको निम्ति अनि विशेष इन्जिनियर्स पढेका भाइ अनि बहिनीहरू जो पहाडमा छ, जोहरूको निम्ति 120 जनाको भेकेट पोस्ट अघिबाटै पञ्चायतमा त्यस दिनदेखि जुन दिनदेखि पोलिसी यो लागू गर्यो हरेक पञ्चायतमा एउटा टेक्निकल पर्सन एपोइन्टमेन्ट गरिनुपर्छ भने त्यस दिनदेखि आजसम्म बेकार परेका हाम्रा भाइ अनि बहिनीहरूलाई त्यो कुरामा न्याय दिने कुरामा हामी सङ्घर्षरत छौँ र निश्चय नै यो विचारधारा, यो कुरामा नै तपाईँहरू अगाडि लागेर हाम्रो विचारधाराप्रति नै तपाईँहरूले आफ्नो विचारधारा राखेर यो शहीदहरूले दिएको बलिदान केवल 4000 पैसा एउटा व्यवस्थाको पैसा लगेर एउटा एनजिओको हेडमा हाल्यो, एउटा कम्पनीको हेडमा हाल्यो, अनि एउटा कम्पनीले एउटा जिएलपीलाई 10,000 12,000 एउटा खातामा लेख्यो, घटाएर 4000 जिएलपीलाई दिएको व्यवस्थाहरू चलाएर अब हुँदैन। अब त्यो व्यवस्था चलोस्। यति धेरै भेकेन्ट पोस्टहरू छ, त्यसको फुलफिलमेन्ट होस्। यहाँका पढालेखा भाइ बहिनीहरू बुढेसकालको आमा छोडेर, बुढेसकालको बाउ छोडेर, बुढेसकालको आफ्नो भर्खरको नानी छोडेर यहाँबाट पलायन नहोस्, पहाडमा रोकियोस् अनि पहाडको व्यवस्थाभित्रै ऊ पनि एउटा सक्षम छ भन्ने कुरा, एउटा समृद्धशाली जीवन समृद्ध पहाडभित्र बसोस् बाँचोस् भन्ने छ। 2007 पछिको आन्दोलनले पहाडमा ल्याएको 600 करोड, तपाईँ साँच्चै नै 8000 मानिसलाई यदि रिक्त पदलाई फुलफिलमेन्ट गर्दै भने क्यालकुलेसन गर्नुहोस् त, त्यसलाई रिक्रुट गरिनुपर्छ भन्ने मागलाई लिएर एउटा सभा नबसेको होइन। त्यसताकै प्रधान सचिव जिटिएले कालेबुङ त्यसताका प्रधान, माफ गर्नुहोस्, जिल्लापाललाई पनि पत्राचार नगरेको होइन, गरेको। हिजो मात्र डिएम कालिम्पोङ, डिपिडिआर कालिम्पोङसँग म मिटिङ बसेँ। मैले विभिन्न यी विषयहरू छुवाएँ। 20 वर्षदेखि सिङ्गल रिक्रुटमेन्ट नगरेको व्यवस्था चलाएर पहाडको ग्रामीण स्तरलाई माथि पुर्याउनु सक्दैन म्याडम। यो प्रावधान तपाईँहरूको हातमा छ, यो एक तपाईँहरूको हातमा छ। अनि जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि म बार बार फोन गर्दैछु, बार बार उहाँसँग पत्रचार गरेको छु, विभिन्न रेकर्ड्सहरू मसँग छ। अनि हिजो अस्ति मात्र बेङ्गालको मन्त्री पञ्चायत विभागका सुब्रत मुखर्जी साहबसँग पनि विधानसभाको सत्र हुँदा अधिवेशनमा पनि मैले यो मागलाई स्पष्ट राखेँ। सायद भारतवर्षमा पहाड मात्रै एउटा यस्तो ठाउँ हो, दार्जिलिङ मात्रै एउटा ठाउँ हो जो 20 वर्षदेखि अनि एउटा टेक्निकल पर्सन बेगर करोडौँ पैसाहरू खर्चिँदैछ। तपाईँहरूले यदि पहाडलाई डिस्क्रिमिनेट गर्नु हुँदैन भनेर तपाईँ भन्नुहुन्छ भने अब हामी चाहन्छौँ यो पञ्चायत व्यवस्थाहरूलाई सुदृढीकरण गर्नुपर्छ अनि 50% भन्दा लेस भइसकेको पञ्चायत व्यवस्थालाई मोर इम्पावरमेन्ट दिएर अनि स्टाफहरूलाई रिक्रुट गरिदिएर यो पुनः स्थापना पहाडमा गरिनुपर्छ। मैले स्पष्टसँग भने। अनि उहाँले मलाई भन्नुभयो, तल जानु, जिटिएसँग बस्नु, जिएमहरूलाई पर्स्यु गर अनि लेटर पठा। अनि यो प्रक्रिया म फर्केर आएर हिजोसम्ममा हामीले अन्त गरेका छौँ। अब झट्ट झट्ट कालिम्पोङको डिएमले हिजै मात्रै आफ्नो मन्जुरी दिएको छ। म झट्टै डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटीको फर्मेसन गरिकन कम्पोजिसन के हुन्छ त्यसको बादमा मैले लेख्न पर्ने जिटिएलाई, जिटिएले लेख्न पर्ने स्टेटको प्रक्रिया पुरा गरेर माथिल्लो लेभलको पर्सुएसनको काममा हामी लाग्नै पर्छ। ये आप सच बोल रहे हैं, तपाईँ सत्य बोल्दै हुनुहुन्छ। साँच्चै हामीलाई ग्राम पञ्चायतमा काम गर्नु बडा असुविस्ता छ। सेक्रेटरी छ, एउटा ठाउँमा पहिरो जान्छ, झगडा हुन्छ, त्यो ठाउँको सेक्रेटरीलाई फोन गर्दै गर्दा भन्छ म आज दोस्रो ग्राम पञ्चायतमा छु। यति अव्यवस्थित पहाड छ। अनि आज शहीद दिवसमा फेरि म फर्केर आउँछु। शहीदहरूले दिएको कुर्बानी यो अव्यवस्थित पाराले चलाउनु भनेर दिएको व्यवस्थाको निम्ति कतै होइन, कतै होइन। 1986 पछि हामीले पाएको व्यवस्थाबाट, 1986 पछि हामीले पाएको व्यवस्थाबाट धेरै अस्थायी कर्मचारी गठन गरेर उसको रिटायरमेन्ट लाइफ तहस नहस गर्ने व्यवस्था चलाओस् भनेर यी शहीदहरूले दिएको कुर्बानी कतै होइन। पहाडलाई शहीदपूर्ण होइन, समृद्धपूर्ण बनाउने उद्देश्यले दिएको आहुति हो, दिएको बलिदान हो। त्यसको कदर पहाडमा अब फर्दर व्यवस्था चलाउने व्यवस्थापकहरूले यो माथि मनन गरेको हुनुपर्छ। मैले 5000को आँकडा लाउँदै थिएँ, पहाडमा यति धेरै भेकेन्ट पोस्टहरू छ। तर मलाई हिजो अस्ति जिटिएको प्याट डिपार्टमेन्टले मोर देन 8,000, 8,000 भन्दा बढी टेक्निकल नन टेक्निकल गरेर पहाडमा भेकेट पोस्टहरू छ। मैले कहाँ हो यति थुप्रो डिपार्टमेन्टमा छ भनेको त एजुकेसनमै मात्र यति थुप्रो रहेछ। आज पनि सेकेन्ड्री अनि हायर सेकेन्ड्रीमा मोर देन 1000 भेकेन्सिजहरू लेइङ अनफुलफिल्ड। नन टिचिङ स्टाफ्सहरूको एपोइन्टमेन्टहरू 15-20 वर्षदेखि गरिएकै छैन पहाडमा। टिचिङ स्टाफहरूको मुस्किल मुस्किलले कोही कोही बेला हुने गर्छ, त्यो बर्खामा कालिङ्गे च्याउ उम्रेको जस्तो बाई फ्लुक। बाँकी व्यवस्थाले सिस्टमसँग अपडेटेड एपोइन्टमेन्ट हुँदै होइन। अर्थात् यी इत्यादि कुरा चलाएर ल्याउने व्यवस्थापकहरूले आज शहीदको भूमिकामा ठुलो एउटा चोट पुर्याएको छ भन्ने कुरा मलाई लाग्छ। त्यसर्थ नै सायद शहीदहरूको साप परेर होला हिजोका पोलिटिकल लिडरहरू समयमा सम्मानित सामाजिक अर्थात् पोलिटिकल फिगरको रूपमा पहाडमा आफ्नो जीवन अन्त गरेन। म स्पष्ट यसो भन्न माग्छु। आज पनि म हेर्छु वर्तमानमा हाम्रो लिडरहरू के शहीदको निम्ति, शहीदले दिएको बाकैको जुन प्रकार वास्तविकताको निम्ति जुन बलिदान प्रदान गरेर जुन व्यवस्थाहरू प्रदान गरेको थियो, त्यो के गोजीको 4000 5000 नोकरी दिनुको लागि गरेको थियो? नो, होइन। जिएनपीका धेरै बहिनीहरू मेरो घरमा आउँछ आजकल। हामीले लास्ट व्यवस्थामा 3000 4000 पात्ले बसमा गएर पाउँदैछ, त्यो डिस्कन्टिन्यू भयो, त्यो डिस्कन्टिन्यू भयो। अनि तपाईँहरूले कसरी एपोइन्टमेन्ट दिएको थियो दिनुहोस् त भनेर भनेको, उनीहरूको एपोइन्टमेन्ट लेटर चाहिँ एउटा प्राइभेट कम्पनीले दिएको रहेछ।
2017 भित्रका सम्पूर्ण शहीद परिवारका सदस्य अनि सदस्यहरू, तपाईहरूको उपस्थितिले नै आजको कार्यक्रम वास्तवमा सफल रह्यो भन्न म भन्छु। अनि हाम्रा पार्टीभित्रका सेन्ट्रल कमिटीका जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पनि एकमुष्टमा मेरो सम्बोधनका शब्दहरू राख्न चाहन्छु। 86मा म क्लास 8 या 9 मात्रै पढ्दै थिएँ। 27 जुलाई मैले गल्ती गरिनँ भने सन्डेको दिन थियो। अनि आन्दोलन के हो, गोर्खाल्यान्ड के हो, त्यो जान्ने उमेरको हिसाबले मलाई जरुरत पनि थिएन। तर मेरो दाजुहरू सँगै किरे घरमा बस्थ्यो पढ्नको निम्ति, बस्तीबाट आएका थियौँ हामी। त्यहाँ पढ्दा सुभाष घिसिङको कुरा गर्नुहुन्थ्यो, यसरी भाषण गर्यो, त्यसरी भाषण गर्यो, अनि गोर्खाल्यान्डको लागि बोल्यो, यसरी बोल्यो, त्यसरी बोल्यो। उहाँहरूको वर्णनमा चाहिँ म घिसिङ हेर्ने र घिसिङको भाषण सुन्ने आकर्षण भन्ने त्यस उमेरमा पनि मलाई रहर लाग्थ्यो। साँच्चै नै धेरै शहीदहरू भए। आन्दोलनकालमा पारी लोलेपारी बहुत धेरै अवैध ट्रेनिङ सेन्टरहरू राखिएका थिए, खदुवाहरू बनाइन्थ्यो, तोपहरू बनाइन्थ्यो, स्कुलहरूमा विशेष ट्रेनिङ क्याम्पहरू राखिएको थियो। त्यति बेला जीबीसी भनिन्थ्यो, उहाँहरूको ट्रेनिङ सेन्टरहरू थियो। अनि कहिलेकाहीँ वरपरबाट ल्याइएका मानिसहरू सजाय स्वरूप त्यस ठाउँमा कत्ल अर्थात् मारिन्थ्यो पनि। हामी त्यो भयावह स्मृतिबाट अनि त्यो बाल्य अवस्था भनौँ या केटौली उमेरमा आन्दोलनलाई हामीले त्यसरी हेऱ्यौँ, बुझ्यौँ, अनि त्रास लाग्थ्यो, डर लाग्थ्यो आन्दोलन भनेपछि हामीलाई। त्यो 86को कुरा गर्दैछु म। तर पनि कहिलेकाहीँ हामी खेती किसान गर्दै गर्दा आमाले भन्थ्यो, गोर्खाल्यान्ड पायो भने ठुलो हुन्छ, गोर्खाल्यान्ड पायो भने सप्लाई हुन्छ, तेरो दाजुहरू तँहरू पढ्दैछ, पढिसकेपछि नोकरी पाउनको निम्ति, पढिसकेपछि तँहरू सक्षम र असल जीवन जिउनको निम्ति यो आन्दोलन जरुरत छ र यी यस्ता कुराहरू घट्ने गर्छ भनेर मलाई सान्त्वना दिनुहुन्थ्यो। अनि म भयभीत हुने गर्थेँ। कहिलेकाहीँ आन्दोलनको नाममा खटिएका दाजुहरू दिदीहरू विभिन्न आर्मी जस्ता ड्रेसहरूमा गाउँका यताउतै खतुवा लिएर कुद्दै गर्दा त्यो दृश्य देखेपछि म आतङ्कित हुन्थेँ। कतै मैले उल्टा सिधा बोलेर मारिमागे कि भन्ने त्रासहरूले मलाई सताउँथ्यो। तथापि म जवान भएँ अनि 86 बिर्स्यो। अनि हामी बिस्तारै बिस्तारै नयाँ प्रशासनभित्र पस्यौँ। पहाड 88 पछाडि डिजिसी फर्मेसन भयो। अनि डिजिसीले हामी र तपाईँलाई के दियो? अनि धेरै शहीदहरूले आफ्नो रगत बहाएर दिएको बलिदानले तपाईँ र मलाई के दियो के दिएन तपाईँलाई थाहा छ अनि मलाई थाहा छ। 2007 पछि पनि दोस्रो चरणको आन्दोलन भयो जहाँ म धेरै जवान भएको थिएँ अनि परिवार पनि जोडिसकेको अवस्थामा पब्लिक सर्भिस कमिसन पास गरेर उहाँहरू सिधा हुने अवसरहरू छ, तर जिटिएद्वारा एपोइन्टमेन्ट गर्ने जुन प्रावधानहरू प्रदान गरेको थियो र छ, त्यो भित्र सञ्चालन नगरेको, त्यसलाई अपडेट नगरेकोले तल्लो स्तरीय कर्मचारीहरू बिनाको डिपार्टमेन्टहरू पहाडमा रनिङ छ। मैले एकजना एग्रिकल्चर अफसरसँग बसेर बात गर्दै थिएँ, केपिएस जम्मा जिटिएलाई प्रदान गरेको केपिएसको स्ट्रेन्थ 72 नम्बर अफ केपिएस अरे, तर अहिले रिटायर भएर भएर 10 जना केपिएसले चलाइराखेको एग्रिकल्चर डिपार्टमेन्ट पहाडमा सञ्चालित छ। 450 भन्दा बेसी ग्राम पञ्चायतको कर्मचारीहरूको रिक्त पदहरू पहाडमा लथालिङ्गै भएर लास्ट 20 इयर्सदेखि पडिराखेको छ। तपाईँ लाइभ स्टकमा जानुहोस्, पशुपालन विभागमा, तपाईँ लाइब्रेरीमा जानुहोस्, 50% भन्दा ज्यादा लाइब्रेरियनहरूको पोस्ट भेकेट भएर लडिराखेको छ, लडिराखेको छ, लडिराखेको छ। कुन डिपार्टमेन्टमा रिक्त पद छैन जहाँ यहाँ भएका धेरै बेकारीहरू अनि आज यहाँ शहीदको नाममा सम्मानित हुने परिवारका भाइ अनि बहिनीहरू, जो परिवारमा दुखी छ, दर्द छ, त्यो परिवारलाई के हलसम्म दिने सहुलियतबाट वञ्चित गराएको डिपार्टमेन्टहरू लथालिङ्ग परेर पहाडमा चलाइराखेको छ। यो विषयमा जब अनित अनि विनयले 2017 पछाडि काम नगरे भने कतै होइन, एजुकेसनल सेक्टरमा धेरै काम गरेको छ। अनि 2019 पछि जुन नै एउटा पहल गरियो जिटिएको व्यवस्थाले कि ग्राम पञ्चायतलाई सुदृढीकरण गर्नुपर्छ र ग्राम पञ्चायतमा जति पनि रिक्रुटमेन्ट गर्नुपर्ने अर्थात् भेकेन्ट पोस्टहरू छ, पुराना स्टाफहरूलाई अपग्रेडेसन अर्थात् प्रमोसन गरी लगेर नयाँ भ्याकेन्सिसहरू क्रिएट गरेर प्रशस्त प्रशस्त ठाउँहरू खाली भएको ठाउँमा नयाँ पदहरूलाई पूर्ण गर्नुपर्छ भन्ने पहल गरिएको हो। तथापि त्यो बेला पहाडले पोलिटिकली केही गलत निर्णयहरू हामीले सामना गर्नु परेको अनि त्यसपछि लगत्तै कोभिडको कारणहरूले ती कुराहरू भएन। नभए 4 तारिक जुन 2019 मा त्यस्ताका जेटिएका प्रधान सचिव अनि श्री अनित थापाको अध्यक्षतामा बसेको मिटिङले पञ्चायत व्यवस्थालाई सुदृढीकरण गर्नुपर्छ। लगायो भने 8,000 इन्टु 30,000 पर मन्थ र त्यति इन्टु एक वर्ष जोड्नुहोस् त, सायद 250-300 करोड पैसा पर इयर पहाडमा इम्प्लोइमेन्टको सेक्टरद्वारा भित्रिने पहाडको इकोनोमीहरू 600 करोड फर वन्स, एकपल्टको निम्ति 600 करोडमा यो शहीदहरूको रगत बेची पठाएको हिजोको व्यवस्थाहरू जिटिएले चलायो। हामी भन्छौँ नो, अब जिटिए नै चलोस्, तर त्यो भित्रको प्रावधानलाई, त्यो भित्र दिएको अधिकारलाई पूर्णतया चलाएर पहाडलाई सुदृढीकरण गरोस्। हरेक व्यवस्था जुन डिपार्टमेन्ट छ त्यसको फुल फ्लेजेड डिपार्टमेन्ट चलाउन्, जसले गर्दा बेकारी भाइ बहिनीहरू हामी जस्तो मानिसको अगाडि, आफूभन्दा कम पढेको लिडरहरूको अगाडि बिहानदेखि बेलुकैसम्म 3 घन्टा लागेर हातमा मास्टर डिग्री, इन्जिनियर पढेको डिग्रीको सर्टिफिकेट लिएर लाइनमा नलागुन्, रिक्रुटमेन्टको लाइनमा लागुन्, सेलेक्सनको लाइनमा लागुन् अनि उनीहरूको भविष्य समृद्ध बनुन् भन्ने हामी आजको दिन विशेष आह्वान गर्छौँ। त्यसोसले आज म धेरै भन्दिनँ यहाँभन्दा, यो पोलिटिकल मञ्च पनि होइन, तथापि शहीदहरूले दिएको बलिदानको कदर गर्दै अनि त्यो भाइ अनि बहिनीले दिएको अनि हिजोका दाजुहरूले दिएको बलिदानको निम्ति हामी स्मरण गर्दै यो भन्छौँ, यो व्यवस्था जे पनि पाएको छ, यो व्यवस्थाले चाह्यो र
सठिक मान्छेहरूको हातमा यो व्यवस्था पर्यो भने यसले नै पनि सजिलो छ कुरा। सक्ने थिएछ त 20 वर्ष, 2001 देखि ग्राम पञ्चायतको कुनै रिक्रुटमेन्ट भएन 20 वर्ष। अहिले हामी प्रक्रियामा छौँ, विदिन 6 मन्थको आशा गर्दैछौँ पञ्चायतलाई अपडेट गर्न सक्छौँ भने 450 त्यस ठाउँमा विभिन्न डिपार्टमेन्ट कति छ, विभिन्न डिपार्टमेन्टमा जाँदैछौँ, खोज्दैछौँ। अनि यही व्यवस्थाले पहाडलाई समृद्ध अनि बेकारी भाइ बहिनी नेताहरूको लाइनमा बोकेको डकुमेन्ट्स बोकेर लाइन होइन, सेलेक्सन र रिक्रुटमेन्टको लाइनमा होस्, जसले यो पहाडलाई समृद्ध बनाउनमा अबको व्यवस्थाले काम गरोस् भन्ने हामी चाहन्छौँ। र विशेष गरी तपाईँलाई सम्पूर्णलाई फेरि एकमुष्टमा आज उपस्थित दिनुभएको निम्ति धन्यवाद दिँदै अनि हामीहरू दुई शब्दलाई सुन्नुभएको निम्ति धन्यवाद दिँदै म आजको मेरो सम्बोधनलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।